नमस्कार, फोकस न्युजमा स्वागत छ। म धीरज बस्नेत। दर्शकबिन, आज हामी कार्यक्रममा एउटा इतिहास बोकेको स्कुललाई केही व्यापारी र माफियाले कसरी कब्जामा लिएर बन्धक बनाएका छन् भन्ने देखाउँदैछौँ। 2011 सालमा स्थापना भएको ललितपुरको पाटन ढोका स्थित मदन स्मारक स्कूल केही व्यापारी र ठेकेदारको कब्जामा पुगेको छ। विद्यालय व्यवस्थापन समितिको अकर्मण्यताका कारण यो स्कुलको 13 रोपनी जग्गा उनीहरूले नियन्त्रणमा लिएका छन्, जसका कारण खुल्ला जमिन त मासिएको छ नै, स्कुल नै बन्धक बनेको छ। आजको फोकस न्युज यसै विषयमा केन्द्रित हुनेछ। 27 रोपनी क्षेत्रफलमा फैलिएको मदन स्मारक स्कुलमा अहिले बाल बालिकाले खेल्ने ठाउँ समेत छैन भन्दा जो कोहीलाई आश्चर्य लाग्न सक्छ, तर अवस्था यस्तै नै छ। विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूको व्यक्तिगत स्वार्थका कारण स्कुलको जमिन व्यापारी र ठेकेदारको कब्जामा गएसँगै खाली ठाउँ करिब सकिएको छ। कार्यक्रमको सुरुमा हामी यो स्कुलको जग्गा कसरी कसले कब्जामा लिएका छन् त्यो देखाउँदैछौँ। दर्शकबिन, हामी मदन स्मारक स्कुलमा आएका छौँ, जुन पुरानो एउटा ऐतिहासिक स्कूल हो। तर यो स्कुल अहिले बिस्तारी करिब यसको आधा जमिन केही निश्चित व्यक्तिहरूको नियन्त्रणमा पुगिसकेको छ। यहाँको अवस्था के छ र यसको स्थिति कस्तो छ भन्ने देखाउनका लागि हामी यहाँ आएका छौँ र तपाईँलाई यहाँको अवस्था र स्थिति देखाउनेछौँ। पहिलो नम्बरमा चाहिँ यो स्कुलको बाहिरको गेट, जहाँ एउटा कम्पनीको नाम, जुन स्कुलको नाम भन्दा नि ठुलो अक्षरले लेखिएको छ, भ्याली कन्स्ट्रक्सन भन्ने, र हामी यहीँबाट तपाईँलाई देखाउन सुरु गर्छौँ। दर्शकबिन, हामी मदन स्मारक स्कुलभित्र छौँ र यो मदन स्मारक स्कूल कसरी विभिन्न व्यक्तिहरूको कब्जामा यहाँको जमिन जाँदैछ भन्ने विषयमा तपाईँलाई जानकारी गराउँदैछौँ। हामी यतिखेर उभिएको यो क्षेत्र खेल मैदान क्षेत्र हो, जहाँ बालबालिकाहरू खेल्ने गर्छन् र अब करिब बचेको क्षेत्र यति मात्रै हो। बाँकी सबै जमिन कोही लिजमा र कोही विभिन्न व्यक्तिहरूले कब्जामा लिएका छन् यहाँको जमिनलाई। 27 रोपनी क्षेत्रफलमा फैलिएको यो मदन स्मारक स्कुलको करिब आधा जमिन अहिले अरूले नै लगिसकेका छन् र यहाँको 13 रोपनी जग्गा त लिजमा नै गइसकेको छ भने केही जमिनहरू बाटो विस्तारका क्रममा एकोहोरो बाटो विस्तार गर्दाखेरि यो परेको छ। यसरी मदन स्मारकको जमिन विभिन्न व्यक्तिले हडपेका छन्। 2028 सालदेखि स्कुलमा पढाउँदै गर्दा आज 2076 सालसम्म आइपुग्दा स्कुलको अवस्था देख्दा कस्तो लाग्छ हिजो र आजमा?
अब हिजो आजभन्दा स्कुलको अवस्था दयनीय भएको छ। खास दयनीय हुनुमा विद्यार्थी सङ्ख्या घटेको एउटा कुरा र विद्यार्थी सङ्ख्या घट्यो, अब के गर्ने त भन्दा आय आर्जनको लागि यो लिज दिने प्रक्रिया पनि सुरु भयो जस्तो लाग्छ कि लिज दिएर दुर्गम ठाउँका विद्यार्थीलाई सहुलियत उसमा पढाउन सकिन्छ भन्ने उद्देश्यले गरियो होला। तर यो चाहिँ हामीहरूलाई अभिशाप भयो। म 63 सालमा रिटायर भएँ। रिटायर भएपछि यो लिजको प्रक्रिया सुरु भयो
2064बाट।
64बाट। यो स्कुलको जग्गा सबै लिजमा गयो। अब लिजमा जाँदा यो स्कुलको हितको लागि मात्रै हो जस्तो मलाई लाग्दैन। यहाँ हाम्रो क्लासहरू थियो, सबै क्लास लिजकोले गर्दा भत्काइयो। विभिन्न क्रियाकलाप हुन्थ्यो, जस्तो सिलाइ बुनाइ ट्रेनिङ हुन्थ्यो, मैले कम्प्युटर ट्रेनिङ गराइन्थ्यो, इलेक्ट्रिसिटी ट्रेनिङ गराइन्थ्यो। अहिले त्यो पनि बन्द छ।
बिस्तारी यो स्कुल हेर्दा हेर्दै अरूको कब्जामा गए जस्तो र स्कुलको जमिनहरू सबै केही व्यक्तिहरूको निश्चित स्वार्थका लागि प्रयोग भए जस्तो त्यस्तो लाग्दैन?
मलाई त एकदम लाग्छ।
आफ्नै कारणले गर्दाखेरि यहाँका केही व्यक्तिहरूको निहित स्वार्थले र यहाँ भएका केही व्यक्तिहरूले आफ्नो केही स्वार्थ लिनका लागि गरिएको निर्णयका कारणले आज स्कुल पुरै बन्धक जस्तो बनेको छ।
अब त्यो त प्रत्यक्ष नदेख्दा भन्न सकिँदैन, हुन पनि सक्छ, नहुने मात्रै होइन, हुन पनि सक्छ।
तर अवस्था त करिब त्यस्तै देखिएको छ।
अवस्था त करिब त्यस्तै देखिएको छ।
हेर्नुहोस् न, ठ्याक्कै हामीदेखि यतापट्टि यो जुन जस्ताले छाएर राखेको छ, यो पुरै स्कुलको जग्गा यसरी राखिएको छ, उतापट्टि त्यसै गरी अर्को कसैलाई दिइएको छ, बाटोले त्यसै गरी मिच्दैछ, होइन?
सबै छैन। एकदम एकदम।
दर्शकबिन, मदन स्मारक यो स्कुलको 27 रोपनी जमिन मध्ये विभिन्न व्यक्ति संस्थाहरूले कसरी मिचिराखेका छन् र यो स्कुल कसरी अरूको कब्जामा पुगिराखेको छ भन्ने हामी देखाइराखेका छौँ। र हामीले यतिखेर तपाईँलाई देखाउन चाहिराखेको दृश्य यो हो, जुन तपाईँले यो पर्खाल देखिरहनु भएको छ र यो पर्खाल तपाईँले देख्नु भएको चाहिँ सडक विस्तारका क्रममा एकतर्फी मात्रै, यो स्कुलतर्फ मात्रै नगरपालिकाले यो स्कुलतर्फ बाटो विस्तार गरेको छ र उतापट्टिको जमिन थोरै पनि नछोइकन सिधै स्कुलतर्फ मात्रै यो जमिन हडपिएको छ। र यसो गर्दाखेरि करिब 6 देखि 7 आना जग्गा चाहिँ स्कुलको मात्रै पर्ने भनेर प्रधानाध्यापकले हामीसँग बताएका छन्। यसरी एकोहोरो सडक विस्तार गर्न किन दियो र यो स्कुलको जमिन यसरी मिचिँदाखेरि यहाँका पदाधिकारीहरू के हेरेर बसेका छन्? हामी यो प्रश्न गर्दैछौँ यस स्कुलका प्रधानाध्यापकलाई।
यो सामान्य नियम हामीले बुझेको पनि त्यही नै हो, दुईतर्फ हुनुपर्ने थियो। यो जिएलडी मापदण्डमा कानुनमा भएको कुरा चाहिँ महानगरपालिकाले धेरै हेरे होला, जाने होला, उहाँहरूले के आधारमा गर्नुभएको भन्ने भएर सुरुमा उहाँहरूले मिलाएर चाहिँ हेरे होला। अब कानुनका सबै कुरा एउटा हेडमास्टरलाई मात्र सबै त थाहा हुन्न, थाहा नहुने भए हुनाले सिधै आफ्नो स्थानीय सरकारले गरेको कुरामा हामीले सिधै गएर कसरी गरेको भनेर प्रश्न गर्न पनि गाह्रो। पछि जब उजुरी पऱ्यो, उजुरी पर्दाखेरि यो गर्न मिल्ने रहन्छ कि अहिले उहाँहरूले पनि छोड्या हुनाले गर्न नमिल्ने भएर अब छोड्नु भएको हो कि जस्तो लाग्छ मलाई।
भनेको सुरुमै चाहिँ सरहरूले रोक्नका लागि अब कानुनी कुरा के हो भन्ने हिसाबले आँट गरिहाल्नु भएन यो के गरेको भन्नलाई।
व्यक्तिगत रूपमा मैले आँट नगरेकी हो।
2069 सालमा भ्याली कन्स्ट्रक्सनलाई दिएको जग्गा होस् वा 2064 सालमा क्लासिक डेभलपर्सलाई दिएको लिजको जग्गा नै किन नहोस्, जसका कारणले गर्दाखेरि मदन स्मारक स्कुलका जग्गाहरू करिब यो बन्धक जस्तो बनेका छन् र यो जग्गा न स्कुलले भने जसरी प्रयोग भएको छ, न यहाँ विद्यार्थीहरू नै खेल्न पाएका छन्, न यो खुल्ला स्थान स्थानीयले नै कुनै तरिकाले प्रयोग गर्न पाएका छन्। यसरी यो स्कुलको जमिन करिब बन्धक जस्तो बनाइएको छ र स्कुल करिब अरूको कब्जामा पुगेको छ। यो स्थिति कहिलेसम्म, यसको अन्त्यका लागि विद्यालय व्यवस्थापन समितिले के गर्छ? हामी यो प्रश्न विद्यालय व्यवस्थापन समितिका अध्यक्षसँग सोध्दैछौँ।
जग्गाको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ पूर्ववत व्यवस्थापन कमिटीले चाहिँ एउटा चाहिँ निर्णय गरेर चाहिँ दिएको जस्तो चाहिँ देखिन्छन्। यो लगायत चाहिँ स्कुलको चाहिँ पूर्वपट्टि पनि चाहिँ 3 रोपनी जग्गा पूर्ववत व्यवस्थापन कमिटीहरूले चाहिँ लिजमा दिएको देखिन्छन्। त्यो सन्दर्भमा चाहिँ अहिलेको व्यवस्थापन कमिटी चाहिँ लगभग चाहिँ हैन त्यो निर्णय जुन चाहिँ उहाँहरूले गर्नुभयो त्यसमा चाहिँ अब सहमति गरेर जाने या कि चाहिँ असहमति गरेर जाने, त्यसमा चाहिँ हामी चाहिँ अहिले नै चाहिँ सहमति या असहमति भन्ने चाहिँ स्थितिमा चाहिँ हामी चाहिँ छैनौँ। हामी चाहिँ भर्खरै चाहिँ व्यवस्थापन कमिटी चाहिँ यहाँ पूर्ण गरेर चाहिँ भर्खरै चाहिँ 2 हप्ता, लगभग 2 हप्ता 3 हप्ता चाहिँ हाम्रो चाहिँ अवधि चाहिँ यहाँ चाहिँ भएको स्थिति छन्। स्कुलमा चाहिँ हामी चाहिँ आएको स्थिति चाहिँ लगभग चाहिँ 3 हप्ता भएको छन्। त्यो कारणले चाहिँ हामीले चाहिँ यो विषयलाई चाहिँ स्पष्टसँग चाहिँ तपाईँहरूलाई चाहिँ भन्ने स्थिति अहिले नरहेको हुँदा।
दर्शकबिन, हामीले यो स्कुलको स्थिति देखायौँ जहाँ निकै ठुलो र फराकिलो यहाँका जमिनहरू करिब 27 रोपनी क्षेत्रफलमा फैलिएको यो स्कुल कसरी खिँदै गएको छ र कसरी केही निश्चित व्यक्तिहरूको स्वार्थका कारणले यो स्कुल केही व्यक्तिहरूको कब्जामा पुगेको छ भन्ने कुरा हामीले देखायौँ। स्कुलका करिब आधा जमिन अरूको कब्जामा पुग्दाखेरि स्कुल नै बन्धक अवस्थामा पुगेको छ। यसतर्फ बेलैमा ध्यान दिएन भने यहाँको खुल्ला स्थान त मासिने छ नै, बालबालिकाहरूको खेल्न पाउने जुन अधिकार छ त्यो त हनन हुने छ नै, भोलि स्कुलको अस्तित्व नै कहाँ थियो भनेर खोज्ने दिन नआउला भन्न सकिन्न। स्कुललाई आम्दानी गराइदिने लालच देखाएर केही व्यक्तिले आफ्नो स्वार्थ पुरा गर्न खोज्दा स्कुलको अस्तित्व नै धरापमा पर्ने खतरा बढेको छ। व्यापारी र ठेकेदारको मनोमानी बढिराखेको छ। बाँकी प्रसङ्ग लिएर आउनेछौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा केही व्यक्तिको लालचका कारण एउटा स्कुललाई कसरी बन्धक बनाइएको छ र यसभित्र कस्ता खेलहरू खेलिएका छन् भन्ने देखाइराखेका छौँ। 2064 सालबाट लिजमा दिन सुरु गरिएको मदन स्मारक स्कुलको आधा जमिन व्यापारीको कब्जामा पुगिसकेको छ। भवन बनाउने भनेर जग्गा लिजमा लिएका व्यापारीले आफ्नो समय गुज्रिने लाग्दा समेत भवन बनाउन त परको कुरा, सामान्य काम समेत सुरु गरेका छैनन्। उनीहरूले स्कुलको जग्गालाई केवल आफ्नो कबाडी सामान राख्ने थलो बनाएका छन्। दर्शकबिन, हामी मदन स्मारक स्कूल जुन ललितपुरको पुलचोक स्थित रहेको छ र यो स्कुलको 27 रोपनी जग्गा मध्ये करिब आधा जसो जग्गा विभिन्न खाले व्यक्तिहरूलाई र विभिन्न कम्पनीहरूलाई लिजमा दिएर सकिएको छ। कसरी यहाँको जमिन ककसले प्रयोग गरिराखेका छन् त्यो देखाउँदैछौँ हामी। 2064 सालबाट यो स्कुलको जग्गा लिजमा दिन सुरु गरिएको थियो। 2064 सालमा क्लासिक डेभलपर्सलाई करिब 3 रोपनी जग्गा लिजमा दिएको थियो भने 2068 सालमा भ्याली कन्स्ट्रक्सनलाई 10 रोपनी 1 आना जग्गा 40 वर्षसम्मलाई लिजमा दिएको छ। तर यी दुवैले जमिन ओगटेका मात्रै छन्, न त उद्देश्य अनुरूपले भवन नै बनाएका छन्, न स्कुलको खाली जग्गा नै जोगिन दिएका छन्। पछिल्लो समयमा भ्याली कन्स्ट्रक्सनलाई दिएको 10 रोपनी 1 आना जमिनका विषयमा विभिन्न खाले मुद्दा मामिला चल्दा स्कुल करिब बन्धक जस्तो बनेको स्वयं प्रधानाध्यापक गोविन्द पौडेल बताउँछन्। यत्रो स्कुलको जग्गा तपाईँहरूले अब यो कानुनको काम भन्दै गर्दा विभिन्न खाले झमेला सुरुदेखि नै आउँदै गर्दाखेरि त यसले त यो स्कुलको जग्गा करिब यो स्कुल नै बन्धक भए जस्तो त्यस्तो महसुस सरले गर्नुभएको छ कि छैन व्यक्तिगत रूपमा?
यथार्थमा स्कुल त केही यत्रो लामो समय बित्दाखेरि तपाईँको स्वत स्कुललाई घाटा हुने, बन्धक जस्तो बन्ने कुरा त स्वाभाविक कुरा भएको छ। तर पनि कानुनको कुरा भएको हुनाले कानुनले निर्धारण नगरेसम्म कोही पनि यसको उसमा अपोजिटमा गएर काम गर्न सक्ने अवस्था हुँदैन, गर्न पनि सक्दैन।
सर, जस्तो 2068 सालमा तपाईँहरूले यो यत्रो तपाईँहरूको जग्गा चाहिँ लिजमा दिनुपर्ने आवश्यकता किन ठान्नुभयो? 10 रोपनी 1 आना जग्गा लिजमा दिनुपर्छ भन्ने आवश्यकता के कारणले महसुस गर्नुभयो?
तत्कालीन व्यवस्थापन समितिका मेम्बरहरू जुन आउनुभएको थियो उहाँहरूको दृष्टिकोणमा र यहाँको सबैको दृष्टिकोणमा त्यो तत्कालीन आवश्यकता महसुस गर्नुभयो होइन। यो तत्कालीन आवश्यकता अनुसार यो निर्णय गरेको लाग्छ मलाई। हामी त्यसैमा सहमत भयौँ।
यसरी स्कुललाई बन्धक बनाएको भ्याली कन्स्ट्रक्सनले सर्वोच्चको आदेश आएको 3 वर्षसम्म पनि शिलान्यास बाहेक बाँकी केही पनि काम गरेको छैन। बरु निर्माणको जिम्मा लिएको भ्याली कन्स्ट्रक्सनले स्कुलको यो जमिनलाई आफ्नो निर्माण सामग्री राख्ने थलोका रूपमा प्रयोग गरेको छ। स्कुलको जमिन कब्जा गरेको यस कन्स्ट्रक्सनले काम अझै सुरु गर्ने मेलोमेसो समेत देखाएको छैन। आखिर किन, के कारणले स्कुलको जमिनमा यो हदसम्मको मनपरी गर्दैछ भ्याली कन्स्ट्रक्सन? हामीले यो प्रश्न भ्याली कन्स्ट्रक्सनका प्रमुख रविन्द्र महर्जनलाई सोधेका छौँ। तपाईँहरूले यो जमिन जुन लिजमा लिनु भएको थियो, लिजमा लिएको समयावधिपछि जुन खालको मुद्दा मामिला पर्यो त्यसपछि पनि सर्वोच्चले आदेश दिएपछिको समयमा पनि यो काम किन सुरु भएन र यो अब के हुन्छ भन्ने मुख्य प्रश्न हो।
अब यस्तो छ, सर्वोच्चले आदेश दियो, सर्वोच्चले आदेश दिइसकेपछि फेरि यसको रिडिजाइन हुने भयो। रिडिजाइन गऱ्यौँ, रिडिजाइन गर्नलाई पनि एउटा फेज समय चाहिन्छ। डिजाइनपछि लागत भयो। जब 69 सालमा हामीले जब लागत थियौँ, यसको प्रोजेक्ट कस्ट 50 करोड थियो। अब त्यो त 4 गुणा बढिसक्यो। 49 सालको र अहिलेको 69 साल र अहिलेको सालमा त इन्भेस्टमेन्ट कस्ट पनि बढिसक्यो। त्यो अनुसारको देशमा यो जुन हामी सिस्टमेटिकली देशमा देख्छौँ, समय सापेक्ष रूपमा आर्थिक सङ्कट पनि कस्तो भएको थियो, ट्रान्जिसनल फेज पनि कस्तो भएको थियो, लगानी गर्न खोज्दा खोज्दै पनि ब्याङ्कहरूबाट पनि लगानी जुट्न नसक्ने अवस्थामा, तर पनि हामी अब डटेर लागिरहेछौँ लगानी गर्ने भनेर। यसमा खासै त्यस्तो छैन, बन्छ यहाँ, हामी बनाउँछौँ।
तर जस्तो तपाईँहरूलाई दिएको समय त सकिन लाग्यो नि त, मुख्य कुरा चाहिँ।
हो, यहीँनिर गलत कुरो भयो। 69 सालमा हामीले सम्झौता गऱ्यौँ, 3 वर्ष त मुद्दा फैसला हुनलाई लाग्यो होइन। त्यसपछि मुद्दा फैसला भइसकेपछि पनि हामीले डिजाइन ड्रइङहरू सबै पेस गर्दै अगाडि बढ्यौँ। त्यसपछि गयो व्यवस्थापन समिति गठनै भएन। अहिले भर्खर व्यवस्थापन समितिले पूर्णता पाएको छ,
होइन, व्यवस्थापन समिति गठन हुनु नहुनु एउटा पाटो होला।
धेरै पाएको छ,
तपाईँहरूलाई भइसकेको सम्झौतामा अदालतले काम गर भनेर निर्देशन दिइसकेपछि ल उसको कामलाई नरोक भनिसकेपछि त तपाईँहरूको काममा कुनै अवरोध थिएन। काम गर्न केले रोक्यो त सर?
रोकिया छैन। हामी कहाँ काम रोक्यो भनेको छ।
खोइ त कहाँ अहिलेसम्म कतै जग सुरु भएर?
अब यस्तो छ, सबभन्दा पहिला हामीले ऊ यहाँ हेर्नुहोस्, ऊ त्यहाँ सुरु गर्ने भनेर यो भागबाट हामीले स्क्याभेसन सुरु गरिसकेका हो।
हजुर,
स्क्याभेसन सुरु गऱ्यौँ, सुरु गर्न विचार गऱ्यौँ, फेरि अर्को मुद्दा आइलाग्यो। अब यो त मुद्दै मुद्दा मात्र आउने ठाउँ त रहेछ नि होइन। अब त्यो मुद्दाको हामी फेरि छिनोफानो हुँदैछ।
लिज सम्झौता भएको 6 वर्ष र मुद्दा टुङ्गिएको 4 वर्ष हुँदा समेत अहिलेसम्म भएको काम भनेको जम्मा जम्मी भवनको शिलान्यास मात्रै हो। भवनको शिलान्यास गरेर मस्तसँग बसेको भ्याली कन्स्ट्रक्सनले यो काम कहिले सक्छ त्यसको अत्तो पत्तो छैन। 4 वर्षमा भवन बनाएर सक्ने र काम सकिएसँगै 4 वर्षपछि मासिक 4 लाख भाडा स्कुललाई दिने सम्झौता भएको थियो। तर 4 वर्ष बित्न लाग्दा समेत काम सक्ने अझै मेलोमेसो यो कन्स्ट्रक्सनले देखाएको छैन। बरु उल्टै अझै 2 वर्ष आफ्नो म्याद रहेको दाबी गरिराखेको छ। नि त
छैन, सकिया छैन म्याट। अझ पनि मेरो म्याट 3 वर्ष बाँकी छ। निर्माण अवधिबाट नक्सा पास भएको मितिबाट मेरो दाबी होइन,
त्यो त तपाईँको दाबी हो नि सर। अब त तपाईँको 73बाट त 3 वर्ष सकिसक्यो,
सम्झौतामा लेखेको कुरो हो। नक्सा पास भएको मितिबाट मेरो लिज लागू हुन्छ, त्यो सम्झौतामा लेखेँ, मैले बोलेको मेरो दावा होइन।
अझै 3 वर्ष बाँकी छ।
मेरो निर्माण गर्ने अवधि अब 3 वर्ष 2 वर्ष चान्चुन बाँकी छ भनौँ न, टोटल 2 वर्ष 6-7 महिना बाँकी छ।
तपाईँलाई यो लिज दिँदै गर्दाखेरि चाहिँ जसले यो लिज दियो तत्कालीन व्यवस्थापन समितिको अध्यक्षले विद्यालयको यत्रो जमिन काटेर तपाईँहरूलाई 40-40 वर्षसम्म लिज दिने निर्णय व्यक्तिगत सम्बन्धका कारणले पनि भएको थियो भन्ने आरोप छ, यो के हो खास?
त्यो गलत कुरा हो। कसरी व्यक्तिगत सम्बन्ध हुन्छ ल भन्नु त? यो गलत कुरा हो, गलत विश्लेषण हो। ललितपुरमा बसेर एउटा महर्जनको अर्को महर्जनसँग व्यक्तिगत सम्बन्ध भन्नु मिल्यो? मिलेन नि त।
यसरी तत्कालीन व्यवस्थापन समितिका अध्यक्ष राजकाजी महर्जनले व्यक्तिगत सम्बन्धका आधारमा 40 वर्षका लागि स्कुलको जमिन एउटा निर्माण कम्पनीलाई सुम्पिएका थिए र यही कारण अहिलेसम्म पनि मुद्दा मामिला चलिराखेको छ। यसरी विद्यालयको जमिन लिजमा दिँदा खुल्ला जमिन त मासिएको छ नै, यसमा ठूलो लेनदेनको समेत आशंका गरिएको छ, जसले स्कुललाई सङ्कटतर्फ धकेलेको छ। भ्याली कन्स्ट्रक्सन होस् वा क्लासिक डेभलपर्स, यी दुवैले केवल स्कुलको जग्गा कब्जा सिवाय केही गरेका छैनन्। यसरी जग्गा कब्जा गर्दा समेत विद्यालय व्यवस्थापन समिति र ललितपुर महानगरपालिका रमिता हेरेर मात्रै बसेको छ। तर स्थानीय भने अलिकति खुल्ला जमिन पनि मासियो भनेर चिन्ता व्यक्त गर्न थालेका छन्। उनीहरूको चिन्ता छ 2072 को जत्रै भुइँचालो गयो भने अब कहाँ आश्रय लिने। 2011 सालमा दीक्षित परिवारले छात्रा शिक्षाका लागि दान दिएको जग्गामा मदन स्मारक स्कूल खडा छ। यो स्कुलको 27 रोपनी जग्गामध्ये करिब आधा जमिन भने विभिन्न समूहको कब्जामा पुगिसकेको छ, जसका कारण विद्यार्थीको खेल मैदान समेत मासिएको छ। हामी यतिखेर मदन स्मारक स्कुलभित्र छौँ र यो मदन स्मारकको 27 रोपनी क्षेत्रफलमध्ये तपाईँले हेर्न सक्नुहुन्छ बालबालिकाले खेल्ने थलो भने जम्मा जम्मी यति मात्रै बाँकी छ। बाँकी सबै जमिन कोही कतै लिजमा दिएको छ र कहीँ चाहिँ हडपिएको छ। यहाँ पहिला फुटबल मैदान थियो र यो फुटबल मैदान जुन अहिले पुरै मासिएको छ र यहाँ भ्याली कन्स्ट्रक्सनका लागि निर्माण गर्नका लागि भनेर दिइएको यो लिजको काम अहिलेसम्म सकिएको छैन। 2064 सालबाट कब्जा हुन थालेको यो स्कुलको जमिन खिँदै गएको प्रति स्थानीयले समेत चिन्ता व्यक्त गरेका छन्। 2072 सालमा भूकम्प जाँदा आश्रय लिएको यो स्कुलमा अब खाली जग्गा थोरै पनि बाँकी नरहेको भन्दै उनीहरूले फेरि यस्तै विपद आए कहाँ बस्ने भनेर चिन्ता व्यक्त गरेका छन्। मदन स्मारकको ठ्याक्कै अगाडिपट्टि केही स्थानीयहरूसँग हामी कुराकानी गर्दैछौँ। यहाँलाई प्राइम टिममा स्वागत छ।
हजुर, धन्यवाद।
जस्तो तपाईँले यो मदन स्मारक जुन हाम्रो पृष्ठभूमिमा छ, यसको करिब आधाभन्दा धेरै जग्गा चाहिँ लिजमा दिने र यसरी मास्ने र कब्जा गर्ने क्रम चलिराखेको छ होइन? यो यसरी हुँदै गर्दा तपाईँहरू स्थानीयलाई चाहिँ कस्तो खालको प्रभाव पर्छ वा परेको छ?
हामीलाई त धेरै नकारात्मक प्रभाव परेको छ।
जस्तो
जस्तो 2072 सालमा भुइँचालो आउँदा प्रायः स्थानीय बासिन्दा त्यहीँ बसेको थियो। अब जस्तै अब त्यसमा भवनहरू बन्यो भनेदेखि हामी बस्ने ठाउँ कहाँ त? भुइँचालो आयो भने भाग्ने ठाउँ पनि छैन यहाँ।
हुन त हो है, तपाईँले भन्नुभएको जुन ठिकै छ होइन। अब मास्नु त भएन त्यो त्यस्तो ठाउँ त होइन। त्यस्तै ठाउँ चाहिँ मासेर गयो भने त हामीहरू कहाँ बस्नु जाने, त्यस्तै आपद विपत्ति परेको बेलामा होइन।
72 सालमा जुन भूकम्प आउँदाखेरि हाम्रो यो एरिया, नोटुल एरिया, छाबल एरिया, यो एरियाकै नै जस्तो मानौँ तपाईँको 20 वडाकै तपाईँको संरक्षण हाम्रो त्यही हो, मदन स्मारकले नै गरेको हो। र भविष्यमा पनि अब भूकम्प आयो भने पनि हाम्रो शरण भनेको त त्यही हो, त्यो र हाम्रो नगरपालिका हो होइन। त्यसले गर्दाखेरि चाहिँ यो चिजहरू चाहिँ ठेक्का दिनु चाहिँ मेरो विचारमा उचित होइन। एक त स्कुललाई पनि चाहिन्छ जग्गा भनेको, बच्चाहरूलाई खेल्ने ठाउँ चाहियो, तर अहिले देख्दाखेरि यो बच्चाहरूलाई खेल्ने ठाउँ पनि भएन।
एकदम दुःखदायक कुरा हो होइन। तपाईँले भने जस्तै पहिला हो जुन 72 सालमा जुन आशय पाएको ठाउँ हो, हामी सानैमा त्यहाँ फुटबल खेलेर हुर्केको ठाउँ हो त्यो होइन। अहिले आएर चाहिँ मेरो विचारमा स्कुल सञ्चालककै ऊ हो कि जस्तो लाग्छ क्या, मिलो महत्त्वमा चाहिँ यो भइरहेको छ।
मिली महत्त्वमा यो सब भयो जस्तो।
तर हामीले पनि अब आएर थाहा पाएर हामीले पनि चासो दिइरहेका छौँ। पटक पटक हामी पनि गएका छौँ त्यहाँ, यो के भइरहेको छ सर, यो त मासिनु भएन भनेर हामीलाई भन्दा पनि यो माथिबाट आएको, माथिबाटै इन्जिनियर भएर आएको, हामीले मात्र रोकेर नसक्ने त्यस्तो पन्छिने कुरा गर्नुहुन्छ।
सबैले आश्रय दिएको ठाउँ पनि त्यही हो। अहिले हुँदा हामीलाई दुःख पनि लाग्छ कि आफ्नै छिमेकी आफ्नै ठाउँमा आफ्नै एउटा सार्वजनिक जग्गा हो, एउटा गभर्मेन्ट त्यसरी भनौँ न एउटा त्यहाँको मेरो मतमा त्यो हरिण खर्दाखेरि आफूले दुःख चाहिँ लाग्छ कि एउटा स्कुलको एउटा भन्नाले स्कुल भन्छ, तर त्यहाँ चाहिँ एउटा मल बिजनेस केही कम्प्लेक्स बन्ने छ अरे होइन। विद्यार्थीले कति असर पर्छ होला, के भएर भुइँचालो आयो भने त्यस्तै अब भनौँ अपरिचित के पऱ्यो हामी कहाँ बस्ने होला, त्यो पनि केही वास्तै गरेन होइन। एउटा विकासको नाममा पुरा एउटा भनौँ न एउटा विनाश भइरहेछ एउटा नि, बिना मुआब्जा बिना केही भएन, एउटा सडक विभाग विकासदेखि लिएर विनाशदेखि लिएर जम्मै भइरहेछ एउटा नि।
स्कुलको जमिन व्यापारी र माफियाको कब्जामा पुगेको विषयमा हामीले महानगरसँग जवाफ माग गरेका छौँ। महानगरका पूर्वाधार विकास समिति संयोजक तथा वडा नम्बर 20 का अध्यक्ष चन्द्रलाल महर्जनलाई यो समस्याका विषयमा महानगर के गर्दैछ भनेर सोधेका छौँ। उनको रेडिमेड जवाफ थियो, हामी नयाँ छौँ, यो पुरानो समस्या हो, हामी स्कुलको जमिन जोगाउनका लागि सक्दो प्रयास गरिराखेका छौँ। तर उनले यसो भन्दै गर्दा जमिन मिच्नेमा महानगर आफै पनि छ। बाटो विस्तारका क्रममा सडकको दायाँपट्टि एक चपरो पनि जमिन नछुने र स्कुलपट्टिको जमिन मात्रै मिच्नेमा स्वयं वडा नम्बर 20 संलग्न छ।
यो 64 सालको कुरो हो। हामी चाहिँ मतलब त्यो बेलामा हामी चाहिँ अब जनप्रतिनिधि थिएन त्यो बेलामा, अब चाहिँ नेपाल गभर्मेन्ट थियो होइन। अब चाहिँ हाम्रो भन्दा पनि अधिकार व्यवस्थापन समिति, स्कुल व्यवस्थापन समितिको थियो होइन। त्यही अनुसार चाहिँ आफ्नै आफूमा भएको चाहिँ अधिकार प्रयोग गरेर अब चाहिँ उहाँले म चाहिँ के गरिदियो, अब चाहिँ मलाई त्यो थाहा भएन। किन भन्दाखेरि हुन त म चाहिँ नियमै नभएको चाहिँ 40 वर्षसम्म चाहिँ लिज चाहिँ लिजमा दिनुभयो। किन भन्दाखेरि हाम्रो चाहिँ बढीमा बढी 25 वर्ष 30 वर्षको हुन्छ।
2069 साल फागुन 14 गते विपदको समयमा प्रयोग गरिने जमिन भनेर गृह मन्त्रालयले मदन स्मारकको खुल्ला जमिनलाई समेत सूचीकृत गरेको थियो। तर यसलाई र स्थानीयको चिन्तालाई समेत बेवास्ता गर्दै स्कुलको आधा जमिन व्यापारीलाई सुम्पिएको छ, जसमा सबैभन्दा बढी दोषी विद्यालय व्यवस्थापन समिति छ भने टुलु टुलु हेरेर बस्ने महानगर पनि उत्ति नै दोषी देखिन्छ। विद्यालय व्यवस्थापन समितिको बठ्याई र महानगरको निर्हयताका कारण यो स्कुलको खुल्ला जमिन करिब मासिने सङ्घारमा पुगेको छ, जहाँ करोडौंको खेल समेत भएको आशंका गरिएको छ। स्कुल सार्वजनिक सम्पत्ति हो र त्यसको खुल्ला जमिन पुरै समाजको सौन्दर्य र संरक्षक हो। तर यही खुल्ला जमिन मासेर मदन स्मारक स्कुलको विद्यालय व्यवस्थापन समितिले व्यापारी पोस्ने काम गरेको छ र स्कुललाई नै बन्धक बनाएको छ। स्कुललाई यो अवस्थामा पुर्याउने माथि कारबाही गर्न र मासिनै लागेको स्कुलको खुल्ला जमिन जोगाउन ललितपुर महानगरपालिका र सम्बन्धित निकायहरूले तत्काल कदम चालुन्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।